व्यापक रूपमा चर्चामा आएको 5 बुँदे सहमति, प्रचण्डको टाउकोमा बम फुटाइ। सबभन्दा पहिले यो 5 बुँदा खोल्ने व्यक्ति म हो। जे पनि बोल्दा हुने, जे पनि गर्दा हुने, मुण्डले कमुण्डले यो राष्ट्रघाती भाषाहरूको ग्याङलाई मैले भन्न खोजेको। हिजो आएर फेरि त्यो 5 बुँदे हालिदिए। 8 दल र राजा ज्ञानेन्द्रको बीचमा चाहिँ 5 बुँदे सहमति भएकै हो। हिजो केपी ओलीले पुष्पकमल दाहालको टाउकोमा हालिदिएको हो। यदि पुष्पकमल दाहाल र राजा बीच यदि साँच्चीकै 5 बुँदे सहमति भइदिएको भए दिल्ली सम्झौता गर्ने आवश्यकता हुन्थ्यो त? उसले प्रचण्डलाई इङ्गित गर्न खोजे जस्तो देखिन्छ, तर सिधा सिधी निर्मल निवासमाथि प्रहार गरेको त्यही हो।
कि केपीको कुरा हिजो त्यो हो,
पुष्पकमल दाहाल राजा वीरेन्द्रप्रति भनौँ न दरबारप्रति अलि नरम, वीरेन्द्रप्रति नरम देखिएको। यदि त्यति बेला पुष्पकमल दाहाल र ज्ञानेन्द्र बीच यदि सहमति भएकै हो 5 बुँदे भने खड्ग प्रसाद ओली यति दिन कहाँ थिए त? कुनै काङ्ग्रेस, एमाले या त्यो समाजवादी के के वादीहरू जुन जन्मेका छन् त्यो कुन चाहिँ आफ्नो घर घरारी बाबुबाजेको पुर्खाको सम्पत्ति बेचेर पार्टी चलाएका छन् र?
सबैले चन्दा मागेर गरेका हुन्।
होइन र, देखिँदैन र?
लुट।
जनताको बिचमा गयो भने त लत्तम जुत्तम हुने अवस्था छ। आफ्नै कार्यकर्ताहरूले चोर भन्न थालिसके। नेपाली जनताले तत्कालीन अवस्थामा 8 दल र राजासित भएका सहमति सम्झौता कार्यान्वयन गराउन अग्रसर हुन्छन्, हुनुपर्छ।
मनोजजी, स्वागत छ एकता टिभी नेपालमा।
धन्यवाद सन्तोषजी।
चर्चामा रहेको छ तथाकथित ज्ञानेन्द्रले माग अन्वेषण गरेको 5 बुँदे सहमतिमा ओलीले उठाएको कुरालाई आज तत्कालै 15-20 मिनट अगाडि प्रचण्डले चाहिँ चुनौती दिनुभएको छ कि कि त माफ माग्नुपर्छ कि त वास्तविकता हुनु पर्यो भन्ने कुरामा यही दुईवटा कुरा चर्चामा रहेको छ। यसलाई अलिकति सम्झौँ न, वास्तविकता के भन्न खोजेको थियो प्रचण्डले र फेरि ओलीले के भनिएको थियो
धन्यवाद सन्तोषजी। एकदमै गम्भीर र मार्मिक कुरा हो। हिजो दिउँसोदेखि यो कुरा एकदमै ट्रोल भएर गएको छ विभिन्न मेन स्ट्रिमदेखि लिएर डिजिटल मिडिया, सामाजिक सञ्जाल सबैतिर। अब यसलाई म पहिले केपी ओलीतिर यो प्रश्नलाई क्लियर गर्न खोज्छु, त्यसपछि पुष्पकमल दाहालतिर जाउँला। सबभन्दा दुर्भाग्यको विषय के छ भने हामीले पछिल्लो अन्तर्वार्तामा पनि यो कुरा उठाएका थियौँ। यो नेपालको राजनीतिक वृत्तलाई हेर्ने हो भने सन्तोषजी, यो विचित्रको माहौल बन्न गएको छ नेपालको सन्दर्भमा। भन्नुको तात्पर्य के हो भने यहाँ तपाईँको मपाईवाद र बपाईवाद यति हाबी भएको छ नेपाली राजनीतिमा र नेपाली राजनीतिका स्वघोषित ठेकेदारहरू, यो राष्ट्रघाती देशबेचुवा ग्याङ जुन मैले भन्ने गरेको छु, यो ग्याङमा तपाईँको मपाईवाद र बपाईवाद भनेको वर्चस्ववाद र यति हाबी भएको छ कि जसको सीमा नै रहेन। यहाँ तपाईँको मानसिक विचलनको सीमा नाघिसकेको अवस्था छ। यहाँ आफूलाई राजनीतिमा टिकाइराख्न, चर्चामा आइराख्न, मिडियामा छाइराख्न, जनतालाई रनभुल्नमा पारिराख्न, अनि त्यो आफ्ना झोले झम्टे मुण्डले कमण्डलेसित ताली बटुल्न, हैन, जे पनि बोल्दा हुने, जे पनि गर्दा हुने। त्यही भएर मैले यसलाई मपाईवाद र बपाईवाद भन्ने गरेको छु। अब हेर्नुहोस्, जे पनि बोलेका छन्, आफ्ना अग्रगमनका कुरा भन्छन् यिनीहरूले, अग्रगमन ल्याए, यो यो गरे, त्यो त्यो गरे भन्छन्। अनि जति अरे यार तिमीले राम्रो काम गरिरहेछौ भने दरबारलाई किन टार्गेट गर्छौ त? निर्मल निवासी त किन तर्सेको तिमीहरू? राजालाई विवादमा पटक पटक किन तानिरहन्छौ त? यदि तिमीहरूको जन्म छ, तिमीहरू भन्दाखेरि यी मुण्डले कमुण्डले यो राष्ट्रघाती भाषाहरूको ग्याङलाई मैले भन्न खोजेको हो। यदि यिनीहरूको जनाधार छ, हैन, देशका लागि राम्रा काम गरेका छन्, जनताको लागि राम्रा काम गरेका छन् भने आफ्ना प्राप्त उपलब्धिहरू गनाएर बस न त। अनि जति बेला पनि जेसुकैमा पनि हेर्नुहोस् न, तपाईँको कुनै राजनीतिक कार्यक्रम होस् या कुनै सामाजिक कार्यक्रम होस्, जुनसुकै मञ्च होस्, जुनसुकै प्लेटफर्म होस्, विषय एकतिर हुन्छ अनि टक्क निर्मल निवास राजालाई टच गरिहाल्ने, गाली गरिहाल्ने, घोचिहाल्ने, यो जुन अवस्था देखिएको छ नि, यो विशुद्ध रूपमा भन्ने हो भने यो यी स्वघोषित ठेकेदारहरूको पागलपनको, यो स्वघोषित ठेकेदारहरूको पागलपनको प्रकाष्ठा भन्न मिल्छ।
अहिले भइरहेको कुरा?
अब भइरहेको सबै हेर्नुहोस् न। अब हामी अस्ति नै कुरा गरेका थियौँ, त्यो माकुनेले बोलेको कुरा, हिजो त्यो दिन पनि केपी ओलीले पनि बोले, हिजो आएर फेरि त्यो 5 बुँदे हालिदिए। हुँदै नभएका कुराहरू, तथ्यहीन, आधारहीन, तर्कहीन, तथ्यहीन, आधारहीन र तर्कहीन कुराहरू तपाईँको मिडियामा बोल्ने, बाहिर बोल्ने, ताली बटुल्ने, अनि त्यसका कार्यकर्ताहरू पनि कस्तो, अध्यक्षले बोल्यो, शीर्षस्थ नेताले बोल्यो भन्ने ताली पिटिहाल्ने, त्यसलाई ट्रोल गरिहाल्ने, यो जुन प्रवृत्ति देखिएको छ, यो सबै गतिविधिहरू हेर्दा, त्यसपछि म पाँच बुँदामा टेक्छु, यो सबै गतिविधिहरू हेर्दाखेरि के देखियो भने यिनीहरूले त फुर्ती लगाए, आफ्ना प्रभुहरूको अनुकम्पामा आशीर्वादमा यहाँ जथाभावी गरे, हैन? र त्यो जथाभावी गरेको कारणले जनताहरूको जुन जनउभार जुन देखिएको छ, यो विस्फोटन अवस्थामा पुगेको जनताहरूको आक्रोश, नागरिकको आक्रोश, देशभक्तहरूको आक्रोशसित डराएर र विदेशीहरूलाई रिझाउने क्रममा र राज संस्था र निर्मल निवासप्रतिको जुन जनउभार देखिएको छ, त्यो जनउभारलाई डाइभर्ट गर्न जसरी 61-62 को तथाकथित आन्दोलनमा राज संस्था, शाहवंश, नारायण हिटीलाई जसरी बिना तुकको बिना तर्कको विभिन्न आरोपहरू लगाइयो, निराधार कुराहरू जुन अहिलेसम्म प्रमाणित गर्न सकेका छैनन् यिनीहरूले, हो त्यसकै पूर्णावृत्ति फेरि पनि शान्त भएर चुप लागेर बसेका राजालाई औँला देखाएर निर्मल निवासतिर औँला तेर्साएर आफ्ना कुकृत्यहरूलाई लुकाउनलाई यिनीहरूले हदैसम्मको सीमा नै नाघेर तपाईँको जेसुकै पनि बरबराइरहेको अवस्था छ। यसलाई मेडिकल भाषामा भन्ने हो भने यो विशुद्ध रूपमा पागलपनको चरम सीमा हो यो एउटा कुरा। अब रह्यो पाँच बुँदामा टेकौँ। सामान्य रूपमा बुझ्ने, हामी तपाईँको त अलिकति बुझेका मान्छेको त कुरै छोडिदिउँ, साधारण व्यक्तिलाई पनि सोध्यो भने यसलाई सिधै सिधै खारिज गर्न मिल्छ। किन, कसरी भनेपछि साधारणतया सोच्नुहोस् न, यदि राजा ज्ञानेन्द्रको र प्रचण्ड बीच, पुष्पकमल दाहाल बीच त्यति तत्कालीन अवस्थामा जुन समय र परिस्थितिलाई कल्पना गरेर हिजो उखानटुके महाराजले जुन बरबराए मिडियाको सामनेमा सार्वजनिक रूपमा र जुन परिस्थितिको उनले परिकल्पना गरेर भने, त्यो अवस्थामा यदि पुष्पकमल दाहाल र राजा बीच यदि साँच्चीकै पाँच बुँदे सहमति भइदिएको भए, यदि साँच्चीकै पाँच बुँदे सहमति भइदिएको भए दिल्ली सम्झौता गर्ने आवश्यकता हुन्थ्यो त?
प्रचण्ड ज्ञानेन्द्रको सम्बन्ध थिएन त्यसो त्यति बेला।
त्यही भन्दैछु, म गम्भीर कुरा गर्दैछु, अलिकति पेसेन्स राख्नु। म तपाईँलाई नै सोध्छु, अलिकति परिकल्पना गर्नुहोस् न, जुन बेलाको उनले कुरा गरे हिजो खड्गप्रसाद ओलीले, जुन बेला, जुन समय, जुन परिस्थिति, हामीले त हाम्रा आँखाको सामनेमा भएका घटनाहरू हुन् नि त, होइन? त्यो समय त हाम्रो आँखाले हामीले अहिले पनि झलझल्ती सम्झिरहन्छौँ नि त। त्यो अवस्थामा यदि दरबार र माओवादी बीच त्यस्तो किसिमको सम्बन्ध हुँदो हो, त्यति बेला त्यो पाँच बुँदे सहमति भएको भए फेरिबाट दिल्लीमा 12 बुँदे सहमति हुन्थ्यो त? हुँदैन थियो नि त। राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासनका भार आफ्नो जिम्मा लिन्थे त राजाको कुर्सीबाट झरेर प्रधानमन्त्रीको कुर्सीमा बस्थे त? यदि पाँच बुँदे सहमति भइदिएको भए माओवादी र ज्ञानेन्द्रको बिचमा राज संस्था जान्थ्यो त? त्यति बेला प्रचण्ड या बाबुराम भट्टराई या एबिसिडी कुनै त्यो माओवादीका त्यति बेलाका तत्कालीन अवस्थाका नेतृत्व वर्गलाई प्रधानमन्त्री बनाउँदैनन्थे त? भनेपछि यस्ता निराधार कपोकल्पित आरोपहरू बिना काममा उसले माओवादीलाई देख्दाखेरि उसले प्रचण्डलाई इङ्गित गर्न खोजे जस्तो देखिन्छ, तर सिधा सिधी निर्मल निवासमाथि प्रहार गरेको हो, त्यही हो।
कि केपीको कुरा हिजो त्यो हो,
यहाँ त जेमा पनि निर्मल निवास। अब अर्को कुरा एउटा हो, उनले चाहिँ गरेको चाहिँ के हो भने केपी ओलीलाई अब ऊ भनेको उखानटुक्कामा रमाउने व्यक्ति हुन्, जे पनि बोल्छन् जे पनि गर्छन्, कहिले हावाबाट बिजुली निकाल्छन्, कहिले रेल कुदाउँछन्, कहिले पानी जहाज कुदाउँछन्, होइन, कहिले तपाईँको मङ्गल ग्रहमा घर बनाउँछन्, होइन, कहिले मिसाइल क्षेप्यास्त्रहरू बनाउँछन्। उसले त ओठे ओठे विकास गरे व्यक्ति हुन् नि त। ओठाले भ्याउने हो भने त जे पनि गर्छन्, सूर्यलोकमै पनि उनले नेपाली जनताले पुर्याउने खालका मान्छे हुन् उनी हो। उनले गरेको चाहिँ के हो भने दुईवटा परिवेशलाई हेर्नुहोस् है, दुईवटा परिवेशलाई, दुईवटा परिस्थितिलाई, दुईवटा दृश्यलाई मिक्स गरेर, मिक्सअप गरेर, दुईवटा घटनालाई मिक्सअप गरेर के गरे भने एउटा घटनामा परिणत गरे। भएको के हो भने त्यति बेलाका माओवादीका नेताहरूको स्टेटमेन्ट जुन कमल थापालाई नै भनेका थिए बाबुरामले त्यति बेला वार्ता पिरियडमा, अब नोकरसित वार्ता हुँदैन, अब भनेको वार्ता भनेको तिम्रो मालिकसँग गर्ने हो।
मालिकसँग।
पुष्पकमल दाहालले नै लेखेका विभिन्न पुस्तकहरू हामीले पढ्यौँ भने पुष्पकमल दाहाल राजा वीरेन्द्रप्रति भनौँ न दरबारप्रति अलि नरम, वीरेन्द्रप्रति नरम देखिएको केही कुराहरू पनि लेखेका छन् हैन। वीरेन्द्रसित हाम्रो संवाद हुँदै थियो ट्र्याक टूको माध्यमले, त्यसरी पनि उनले लेखेकै किताबहरूमा छ। त्यो घटनालाई र जुन सडकमा मैले नै उठाएको आजभन्दा 3 वर्षदेखि, 3 वर्ष पहिलादेखि पटक पटक मैले उठाइरहेको, अहिले नेपालको सडकमा पनि, सामाजिक सञ्जालमा पनि र विभिन्न मिडियाहरूमा पनि व्यापक रूपमा चर्चामा आएको 5 बुँदे सहमति, यो दुईवटा घटनालाई मिक्सअप गरेर उनले भ्रम छर्ने काम गरे। अब 5 बुँदे सहमतिको यथार्थता के हो भने त्यसमा टेकौँ। 5 बुँदे सहमति चाहिँ भएकै हो, तर त्यो पुष्पकमल दाहालसित भएको होइन हो।
कोसँग भएको?
यसमा त्यही हो कि यहाँ तपाईँको भ्रम सिर्जना गर्ने अनि आफूलाई खुनखार क्रान्तिकारी राष्ट्रवादी देखाउने यहाँ प्रचलन भयो क्या नेपाली राजनीतिमा। जोसुकैको पनि त्यही छ, केपी ओलीको मात्रै होइन, सबैको। यहाँको राजनीतिक परिपाटी र चरित्र नै भनेको, प्रवृत्ति नै भनेको त्यही हो, हावादारी कुरा गर्ने अनि जनतालाई रणबुल्लमा पार्ने। त्यो बाहेक त केही भएको छैन 30-32 वर्षमा। भएको चाहिँ के हो भने 12 बुँदे दिल्ली सम्झौता हुँदै, 12 बुँदे दिल्ली सम्झौता तत्कालीन 7 दलीय गठबन्धन र माओवादी बीच जुन दिल्लीमा चर्चित 12 बुँदे सहमति भयो, त्यसपछि नेपालमा जुन बन्दुकको बलमा तथाकथित जनआन्दोलनलाई बन्दुकको बलमा र विभिन्न झुटा प्रचारहरूको आधारमा जगमा आन्दोलनलाई उग्र गरियो र त्यो आन्दोलन जब चरममा पुगेपछि राजाले जुन संसद पुनर्स्थापना गरे, राजाको तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले दुईचोटि सम्बोधन गरेका थिए, दुईचोटि सम्बोधन आएको थियो र पहिलो सम्बोधन र त्यसपछि दोस्रो सम्बोधन, पहिलो सम्बोधन र त्यसको एक दिन या दुई दिनपछि दोस्रो सम्बोधन आएको, त्यो दुईवटा सम्बोधनको बीचमा एउटा सहमति भएको थियो। त्यो भनेको 8 दलीय गठबन्धन बनिसकेपछि दिल्ली सम्झौतापछि 8 दलीय संयन्त्र जुन बन्यो, त्यो 8 दलीय संयन्त्रको सुप्रिम कमान्डर, त्यति बेलाका 8 दलकै सुप्रिम कमान्डर, आन्दोलनको सर्वोच्च नेता भनेको गिरिजाप्रसाद कोइराला थिए। सहमतिमै तिनीहरूले बनाएका थिए सुप्रिम कमान्डर हो। त्यो गिरिजाप्रसाद कोइराला र भनौँ न 8 दल र राजा ज्ञानेन्द्रको बीचमा चाहिँ 5 बुँदे सहमति भएकै हो।
आठ दल र ज्ञानेन्द्र।
8 दल र ज्ञानेन्द्रको बीचमा सहमति भएको हो, 8 दल र राजा ज्ञानेन्द्रको बीचमा सहमति भएको हो। त्यो सहमतिलाई हिजो केपी ओलीले पुष्पकमल दाहालको टाउकोमा हालिदिएको हो। अब त्यो परिस्थिति के भएको थियो भने त्यो 5 बुँदे सहमति जति बेला आन्दोलन चरममा पुगे त्यति बेला माओवादीको तर्फबाट अन्तर्राष्ट्रिय मध्यस्थकर्ता, माओवादीको तर्फबाट अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको रूपमा सीताराम येचुरीलाई छानिएको थियो। भारतबाट आएका थिए, नेपाल आएका थिए, त्यो ओपन सेक्रेट कुरा हो। र तत्कालीन भारतीय संस्थापन पक्ष नेपाल के अरे भारत सरकारका प्रतिनिधिको रूपमा युपीए सरकार थियो त्यहाँ, के अरे कङ्ग्रेस लगायतको डाक्टर मनमोहन सिंह प्रधानमन्त्री भइसकेका थिए। युपीए सरकारको प्रतिनिधिको रूपमा डाक्टर करण सिंह आएका थिए, हैन। र त्यो आन्दोलनको grand designer, master grand designer भनेको तत्कालीन भारतीय राजदूत थिए श्यामशरण त्यो, त्यसपछि तत्कालीन अमेरिकन राजदूत र नेपालका प्रधान सेनापति, यो 5 जनाको उपस्थिति भनौँ मा साक्षी राखेर तत्कालीन भारतीय राजदूत, तत्कालीन अमेरिकन राजदूत, नेपाली सेनाका प्रधान सेनापति डाक्टर करण सिंह भारत सरकारका प्रतिनिधि र माओवादीको तर्फबाट मध्यस्थता गरिरहेका सीताराम येचुरी, यो 5 जनालाई साक्षी राखेर 8 दल र राजा ज्ञानेन्द्रको बीचमा 5 बुँदे सहमति भएकै हो। तर त्यो 8 दलको सहमतिलाई, त्यो 8 दल र राजाको बीचमा भएका सहमतिलाई केपी ओलीले के भनिदियो भने त्यो प्रचण्डसित भएका थिए।
तर केही हावा नचली पात्ता नहलिन केपीले नबुझेको होइन नि, प्रचण्डसँग केही न केही कोरिलेसन त थियो होला नि त त्यहाँ।
त्यही भने होइन, अब रह्यो होइन, 8 दलबीच सहमति भएपछि गिर्जा, अब त्यसमा टेकौँ, धन्यवाद। यो भएको वास्तविकता चाहिँ त्यो हो। अब भनौँ, जब 8 दलबीच सहमति हुँदै गर्दाखेरि 8 दल र राजाबीच जुन सहमति भयो त्यो गिरिजाप्रसाद कोइरालाले सिग्नेचर गर्दा र अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको सामनेमा हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले त एकल सहमति त गरेका थिएनन्, किनभने गिरिजाप्रसाद कोइराला त्यति बेला नेपाली काङ्ग्रेसको प्रतिनिधि मात्रै थिएन, 8 दलकै प्रतिनिधि थिए।
प्रतिनिधि थिए।
र त्यसमा पनि पुष्पकमल दाहाल जो भनौँ न विध्वंसात्मक गतिविधि गरिरहेका थिए, सशस्त्र आन्दोलन चलाइरहेका थिए, त्यससित सहमति नगरिकन, त्यससित कुरा नगरिकन, नबुझिकन त पक्कै पनि गरेका थिएनन्। त्यति बेला एमालेका नेतृत्व तपाईँको माधव कुमार नेपाललाई जानकारी नगराइकन त भएकै थिएन होला, हैन? त्यो 8 दलभित्र व्यापक रूपमा छलफल भएर 2-3 चोटि सहमति पत्रहरूलाई करेक्सन गरेर 8 दलकै सहमतिमा म्यान्डेट लिएर, 8 दलकै म्यान्डेट लिएर गिरिजाप्रसाद कोइरालाले, किनभने राजनीतिमा त्यस्तै हुन्छ, किनभने एकजनाले गरेर हुँदैन, त्यसमा पनि मोर्चा थियो। राजा ज्ञानेन्द्र पनि त्यति बेला व्यक्ति थिएनन्, राजा थिए। यता गिरिजाप्रसाद कोइराला पनि व्यक्ति थिएनन्, हैन? नेपाली काङ्ग्रेसका सभापति, 8 दलीय मोर्चा, त्यही त त्यति बेलाका आन्दोलनकारीका प्रमुख सुप्रिम कमान्डर, सर्वोच्च नेता थिए, हैन?
त्यो सबै आठ दलका प्रमुख।
अनि त्यो सर्वोच्च नेताले आफ्नो खुसीले त्यो पनि अन्तर्राष्ट्रिय जगतको त्यहाँ हस्तक्षेप थियो, त्यहाँ मध्यस्थता थियो, त्यहाँ तपाईँको उपस्थिति थियो। त्यतिकै गिरिजाप्रसाद कोइरालाले एक्लै गरेका थिएनन्। त्यो सहमतिमै 8 दलकै सहमतिमा 5 बुँदे भएको हो। तर त्यसलाई के गर्यो भने हिजो खड्ग प्रसाद ओलीले प्रचण्डको टाउकोमा बम फुटाइदियो।
यो समयमा आएर किन त्यस
अब एकैछिन, अब त्यसलाई अब के छ भने यस्ता ओहियातका कुराहरू त गर्न भ्याए। अब त्यो बोल्नुको दुईटा कारण हो। एउटा व्यापक रूपमा सडकमा आम देशभक्त नेपाली नागरिकहरूले 5 बुँदे सहमति कार्यान्वयन गर भनेर आवाज उठ्नु। मैले नै भने नि, मैले सबभन्दा पहिले यो 5 बुँदा खोल्ने व्यक्ति म हो, आजभन्दा 3 वर्ष पहिला। तैलेदेखि अहिले आएर यसले व्यापकता पाएको छ, विभिन्न मिडियाहरू, सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा उठिरहेछ 5 बुँदे सहमति कार्यान्वयन।
सबै ठाउँ
र यो देशमा विकृति विसङ्गति आउनुको प्रमुख कारण पनि त्यही हो, सहमति गर्ने, कार्यान्वयन नगर्ने, हैन, बैमानी गर्ने। यसलाई राजनीतिक बैमानी भनिन्छ। त्यही भएर मैले यो राजनीतिक बैमानीमा टेकेर नेपालको राजनीतिलाई तपाईँको राजनीतिक वेश्यावृत्ति बनाए क्या यिनीहरूले, त्यो छ। अब रह्यो कुरा सत्यताको कुरा, एक पक्ष यो छ। अर्को पक्ष, यदि त्यति बेला पुष्पकमल दाहाल र ज्ञानेन्द्र बीच यदि सहमति भएकै हो 5 बुँदे भने खड्ग प्रसाद ओली यति दिन कहाँ थिए त?
हिजो चाहिँ किन ल्याए त कुरा?
त्यही त भन्दैछु, अलिकति 2 मिनट समय दिनुहोस्।
के छ यसमा योजना?
यति दिनसम्म पुष्पकमल दाहाल माथि औँला किन नतेर्साएको त, या निर्मल निवाससित कुरा औँला किन नतर्साएको त? देखाउनु पर्थ्यो नि त। 3.5 वर्षसम्म त केपी ओली नै प्रधानमन्त्री थिए नि त, हैन? अनि हिजो मात्रै फुटे होइनन् यिनीहरू। अनि आफूसित भएको बेलामा सबै सद्दर चोखो, हैन, सुनपानी छर्केको, गङ्गाजलले धोएको, गाईको दुधले नुहाएको, अनि आफूसित उछिटेर गएपछि तल्लो स्तरमा झरेर चरित्र हत्या वा नङ्ग्याउने जुन यहाँ पार्टी देखियो त्यसकै पुनरावृत्ति हो यो। त्यो अर्को कुरा के छ भने अब यिनीहरू, अब देश त चुनावमा जाँदैछ यिनीहरूको भनाइअनुसार, अब चुनावमा जाँदाखेरि भोट माग्नलाई त चाहियो इस्युहरू, अनि गरेको त केही पनि छैन। जनताको बिचमा गयो भने त लत्तम जुत्तम हुने अवस्था छ। आफ्नै कार्यकर्ताहरूले चोर भन्न थालिसके, हैन? अस्ति मात्रै हामीले त्यत्रो विश्लेषण गर्यौँ, आफ्नै पार्टीका झोले झम्टेहरूले चोर सम्म भन्न भ्याए, मुखैमा भनिदियो चोरै हो नेता भनेर भने नि त। त्यो खालि पुष्पकमल दाहाललाई मात्रै भने होइन नि, सबैलाई भने हो नि। अनि जसको खण्डन गर्नमा यिनीहरू न्वारानदेखिको बल लगाउँदैछन्। अब यो सबै विषयवस्तुलाई विषयान्तरण गर्न अनि त्यो 8 दल बीच भएको राजाको सहमति जुन आम नागरिक देशभक्त नेपाली जनताले उठाउँदैछन् त्यो चाहिँ यिनीहरूलाई त गर्नै पर्ने हुन्छ। जनताले त छोड्दैनन्, विस्फोट हुने अवस्था भइसकेको छ यहाँ। जन आक्रोश जुन छ त्यो त विस्फोट हुने अवस्थामा छ। अनि त्यो 8 बुँदेबाट एमालेलाई, किनभने तत्कालीन अवस्थामा माधव कुमार नेपाल नै नेतृत्वमा भए पनि त्यो त एमाले हो नि त, माधव कुमार नेपाल या जुनसुकै पनि 8 दलीय हो नि त। र अहिले त्यसको के भनौँ स्वामित्व त एमाले लिनुपर्छ। र अहिले एमालेको अध्यक्ष को छन्? केपी शर्मा ओली। त्यो 5 बुँदे सहमतिको स्वामित्व ग्रहण गर्नु पर्यो भने त 8 दलले गर्नुपर्छ र त्योमा पनि काङ्ग्रेस, एमाले र माओवादीले लिनुपर्छ।
अरू त अस्ना पस्ना एल्चा बेल्चाहरू हुन्, हैन? अनि त्यो हुँदाखेरि त अब आफूलाई चोख्याउनलाई र जुन सडकमा जुन उठेका छन् 5 बुँदा कार्यान्वयन गर भनेर जुन जोड तोडले उठिरहेछ कुराहरू, त्यसबाट आफूलाई पन्छाउन र त्यो त माओवादीले गरेको थियो, हामीले के मतलब भन्नलाई पनि उनले त्यसो भने।
ओके।
तर यसलाई मैले पोजिटिभ रूपमा हेरेको छु। किन भने सडकमा उठेका हामीले उठाएका कुराहरूलाई अब अहिलेको वर्तमान परिवेशमा नेपालको संसदीय राजनीतिको सबभन्दा ठुलो पार्टी, हैन, संसदमा सबभन्दा ठुलो, हिजोसम्म सत्तामा रहेको, अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको पार्टीका अध्यक्षले नै आफ्नै मुखले 5 बुँदे सहमतिको खोल्नु भनेको त हाम्रो ठुलो जित हो। अब तिनीहरूले स्वीकारिसके नि 5 बुँदा भएको, भलै त्यसले बङ्ग्याएर भने, तर 5 बुँदा भएको हो भनेर त स्वीकारिसके। हामीले उठाइ आएको हिजोसम्म जुन गौन थियो, कतिले ए त्यतिकै भनिदिरहेछन् यो राज संस्था समर्थकहरूले भनेर जुन एउटा आरोप लागिरहेको थियो, त्यतिकै हावातालीको, अब त प्रमाणित भयो भने सहीमा हामीले उठाएको कुरा सही हो भनेर त प्रमुख दलले नै भनिसके। अब 5 बुँदाबाट यिनीहरू बाहिर जान पाउँदैनन्। त्यो पुष्पकमल दाहालको टाउकोमा बम फोडोस् केपी ओलीले, या केपी ओलीको टाउकोमा बम फुटाओस् पुष्पकमल दाहालले, त्यससित हामीले लेना देना भएन। अर्को कुरा मैले अघि नै पनि भने, र यदि मात्रै पुष्पकमल दाहालसित राजाको त्यस्तो किसिमको साँठगाँठ थियो भने यति दिनसम्म केपी ओली के पर्खेर हेरेको? र अर्को कुरा, जुन प्राप्त उपलब्धि र गणतन्त्र, धर्मनिरपेक्षता लगायतका तथाकथित प्राप्त उपलब्धि भनिरहेछन्, त्यो त सम्भवै हुँदैन थियो नि। यदि पुष्पकमल दाहालसित राजा ज्ञानेन्द्रको त्यति बेला सहमति भइदिएको भए यिनीहरू त अहिले कहाँनिर यिनीहरूको चिता पनि सेलाइसकेको हुँदैन थियो।
हो, यही क्रममा अब म तपाईँलाई कुरा गर्छु। त्यो भने सँगसँगै आजै मात्रै प्रतिक्रियात्मक वक्तव्य निक्लेको छ प्रचण्डबाट, जसमा चाहिँ दलाल पुँजीपति वर्ग र प्रतिगमनको राजनीतिक प्रतिनिधिको रूपमा देखा परेका एमाले गुटका अध्यक्ष ओली आफै प्रमाणित गरेका छन् कि झुट, बेइमानी र धोकाको अर्को नाम भनेर चाहिँ मजाले सुरुमै भने नि त।
होइन, त्यो एकदमै धन्यवाद सन्तोषजी। यहाँ के छ भने मैले अघि नै पनि भने,
त्यति धेरै झुट र बेइमानी हुन्छ केपी ओली प्रचण्ड अनुसार भनौँ न।
होइन, केपी ओली त्यति मात्रै होइन, त्यही भन्दैछु। यहाँ केपी ओली र पुष्पकमल दाहालको कुरा मात्रै होइन, नेपालको राजनीतिक परिदृश्यलाई हामीले सूक्ष्म रूपमा हेर्ने हो भने नेपालको राजनीति नै तपाईँको फटा ग्याङले चलाइरहेको अवस्था छ। त्यसलाई त नकार्न मिल्दैन। फरक यति मात्रै हो कि समय सन्दर्भले कहिले केपी ओलीलाई फटा देखाइरहेको छ भने कहिले पुष्पकमल दाहाललाई फटा देखाइरहेको छ, अवस्था त्यो मात्रै हो। नभए तपाईँको सत्ता आरोहण गरेका, शासन सत्तामा पुगेका शासक वर्गहरू यो 15-17 वर्षमा जो जो सत्ताको स्वाद चाख्न भ्याए, सिंहदरबारमा फोटो झुन्ड्याउन सफल भए, तिनीहरू सबै त फटाई ग्याङ हो नि। मैले त्यही भएर भनेको छु, फटा देशद्रोही राष्ट्रघाती ग्याङ भनेर भन्ने गरेको छु। अब आज पुष्पकमल दाहालले फटा भने उसलाई पुँजीपति, दलाल पुँजीपति भनेर आरोप लगाए, अनि पुष्पकमल दाहाल पनि त त्यही त्यस्तै त्यस्तै छन् नि गतिविधि छैन र? नभए
हो, उहाँले पनि त सेयर लगानीकर्तालाई किन त्यसो भने त त्यसो भएदेखि अस्ति
हो, त्यही भन्दैछु। अब के छ भने नेपालको परिवेशमा नेपालको सम्पूर्ण संरचनाहरूलाई, त्यो चाहिँ निजी क्षेत्र होस्, त्यहाँ सरकारी क्षेत्र होस्, या अर्ध सरकारी क्षेत्र होस्, यो सबैलाई नियन्त्रण गर्ने, प्रभावित गर्ने भनेको नेपालको राजनीतिले हो। र नेपालको राजनीतिलाई प्रभावित गर्ने, नियन्त्रण गर्ने र निर्देशित गर्ने, प्रभावित गर्ने, नियन्त्रण गर्ने र निर्देशित गर्ने भनेको विदेशी शक्तिले हो। विदेशी शक्ति र नेपालभित्र रहेका केही परिवार, पुँजीपति परिवारले सबै कुरा यहाँ कन्ट्रोल गरिरहेछ। यिनीहरू त मुखौटा मात्रै हुन्, हैन? जतिसुकै जसले जतिसुकै अग्रगमन र क्रान्तिकारी कुरा ठोके पनि, भाषण ठोके पनि कुरा त त्यही हो वास्तविकता। अब त्यसले गर्दाखेरि विभिन्न कुराहरूको लागि विभिन्न ठाउँबाट निर्देशनहरू आइरहेको हुन्छ, हैन? जस्तै अस्ति नै मात्रै यो कम्फर्टेबलवादी सरकार बन्न बित्तिकै ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्ने व्यवस्था पनि कानुनी रूपमै आयो, हैन? अर्थ मन्त्रालय अहिले माओवादीकै कोटामा छ, हैन? हो, त्यसले गर्दा र अर्को कुरा पुष्पकमल दाहालले बोलिसकेपछि त्यहाँ सेयर बजारमा जुन
ओह्रालो लाग्यो।
एकदमै ओह्रालो भन्दा पनि तल्लो स्तरमा पुग्यो, त्यसले गर्दा विभिन्न शङ्काहरू उब्जेकै हो। र माओवादीको पछिल्लो गतिविधि, अब भूमिगत अवस्थाको त गोप्य नै थियो धेरै कुराहरू। तर खुला भइसकेपछि, माओवादी खुला भइसकेपछि माओवादीका जुन विभिन्न गतिविधिहरू हामीले हेऱ्यौँ, भोग्यौँ र अहिले पनि हेरिरहेछौँ, त्यसले गर्दाखेरि कतै न कतै माओवादी दामवादीमा पनि देखिएको छ हैन। अस्ति पनि हामीले चर्चा गर्यो प्रचण्डकै त्यो के अरे बङ्गलोको सेन्समा हैन, बङ्गलोकै सेन्समा र विभिन्न ठाउँहरूमा माओवादीका नेताहरूको लगानीका कुराहरू आइरहेको हुन्छ।
ओके, देशदेखि विदेशसम्मका कुरा।
देशदेखि विदेशसम्ममा तपाईँको माओवादीको लगानीको कुरा आइरहेछ भने यो नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्न नभएर यसलाई दामवादी भन्न मिल्छ हैन। र माओवादी मात्रै होइन, मैले अघि नै पनि भने कुनै एकजना छैन नि यहाँ, कुनै एउटा पार्टी मात्रै हामीले दोष लगाउन मिल्दैन
तर ओलीको भनाइअनुसार प्रचण्डले चन्दा नपाएर यो कुरा भने भनेर आरोप लाग्यो नि त हिजो।
हैन। चन्दा त केपी ओलीको पार्टी, माधव नेपालको पार्टी, शेरबहादुर देउवाको पार्टी भनौँ न, काङ्ग्रेस, एमाले या त्यो समाजवादी के के वादीहरू जुन जन्मेका छन्, त्यो कुन चाहिँ आफ्नो घर घरारी बाबुबाजेको पुर्खाको सम्पत्ति बेचेर पार्टी चलाएका छन् र?
सबैले चन्दा मागेर गरेका हुन्, लुटकै पार्टी हो।
होइन र, देखिँदैन र? अब सिम्पल लुट खसोट ग्याङै भन्ने गरेको छु नि त, सिम्पल कुरा सन्तोषजी। अब यहाँलाई थाहा भएको मसित सोधिराख्नु भएको छ, धन्यवाद। जे आफै हेरौँ न त हामी, हिजोसम्म तपाईँको दुई छाक खाना खाने औकात नभएका हैन, टुटेका चप्पल समेत लगाउने औकात नभएका व्यक्ति यहाँ तपाईँको करोडौँको गाडीमा, करोडौँको महलमा, लाखौँको तपाईँको घडीदेखि लिएर जीवनशैलीका कुराहरू कहाँबाट परिपूर्ति भइरहेछ त? विभिन्न महाधिवेशन र सम्मेलनको नाममा तपाईँको करोडौँ रुपियाँ खर्च गर्ने कहाँबाट भइरहेछ त? कहाँबाट आइरहेछ त? भनेपछि यहाँ तपाईँको जतिसुकै अग्रगमन क्रान्तिकारी कुरा ठोके पनि वास्तविकता त त्यही हो। र चाहे जुनसुकै पार्टी होस्, अहिले नै काङ्ग्रेसको महाधिवेशनमा त्यत्रो करोडौँ रुपियाँको टर्नओभर जुन भएको छ, स्वाद चाखी चाखी खाना पाउने हैन, होटलको मेनुभन्दा, रेस्टुरेन्टको मेनुभन्दा, 5 स्टारको मेनुभन्दा पनि खतरनाक मेनु जुन प्रोभाइड गरिएको थियो, सुख सुविधाहरूका अन्य थप सुख सुविधाहरूको सुखशैलका कुराहरू हामीले त्यो नारायणी किनारदेखि लिएर भ्रिकुटी मण्डपसम्म देख्यौँ, विभिन्न व्यवस्थापनहरू र व्यवस्थाहरू गरिएको अहिले पनि भइरहेछ हैन।
अझै पनि भइरहेछ।
आफ्ना कार्यकर्ता झोले झम्टेहरूको लागि जुन गरिएको छ त्यो कहाँबाट आइरहेछ त? मैले आरोप लगाएको होइन, तिनीहरूकै गतिविधिले देखिरहेछ। भनेपछि नेपालको राजनीतिक दल नै, मैले अघि नै पनि भने, नेपालभित्र रहेका केही पुँजीपति वर्ग, व्यापारी, उद्योगपति र वैदेशिक शक्तिको नियन्त्रण, निर्देशन, अनुकम्पामा चलेको त प्रमाणितै हुन्छ
त्यसो भए कुराकानी छोट्याउने क्रममा प्रचण्डज्यूले ओलीलाई भनिएको आजको वक्तव्यमा 5 बुँदे सहमतिमा कि त प्रमाणित गर्नुहोस्, नभए चुनौतीका साथ तपाईँले प्रमाणित गर्नुहोस्, नभए माफी माग्नुपर्छ जनतामा भनेको छ।
हैन। त्यो त क्लियर कुरा
यो कुरा के ओलीले यसलाई अनुसन्धान गर्न सक्छन् त?
हैन, त्यो सिम्पल कुरा हो। अब मैले अघि नै पनि भने, यो के हो भने दुईवटा पाटोलाई, दुईवटा परिदृश्यलाई मिक्स गरेर केपी ओलीले एउटा बनाइदिए, आफू एउटा चर्चामा आउनको लागि र एउटा मुद्दा फालिदिए हैन, मुद्दा फालेको हुन् केपी ओलीले हैन, अनि आफ्नो दुनु सिधा गर्नको लागि।
आफू नुनको सोझो हुनलाई
तर पर्यो नि 5 बुँदे ज्ञानेन्द्रसित भएका, राजा ज्ञानेन्द्र र पुष्पकमल दाहालसित भएका 5 बुँदा सहमति त देखाउनु पर्यो, प्रमाणित गर्नु पर्यो।
प्रमाणित गरिदिनु पर्यो।
तर क्लियर रूपमा छ, 5 बुँदे सहमति त भएको हो र त्यो 5 बुँदे सहमतिको स्वामित्व ग्रहण गर्दाखेरि त केपी ओलीले पनि गर्नुपर्छ, किनभने 8 दलले गरेको हो। अब क्लियर कुरा अब के आयो भने जुन हामीले सडकमा उठाइरहेका थियौँ, मिडियामा उठाइरहेका थियौँ 5 बुँदे, त्यसले वैधानिकता पायो, त्यसले वैधानिकता पायो। अब नेपाली जनताले तत्कालीन अवस्थामा 8 दल र राजासित भएका सहमति सम्झौता कार्यान्वयन गराउन अग्रसर हुन्छन्, हुनुपर्छ, नभए यसले विद्रोहको बीजारोपण गर्यो।
त्यसो भए अन्तिममा प्रचण्डज्यूले सेयरको कुरा गर्दा हजुरले भनिहाल्नु त्यति धेरै ओह्रालोसँग पार्ने अवस्थाको वक्तव्यले गर्यो इफेक्ट र ओलीज्यूले उहाँलाई भनिसकेपछि आजको वक्तव्यमा प्रचण्डज्यूले के भन्नुभएको छ भने सम्पूर्ण सेयर लगानीकर्तालाई तपाईँहरूकै पक्षमा हामी हो भनेर आफू चोखिने प्रयास गर्नुभएको छ। के प्रचण्ड साँच्चै नै त्यो अवस्था हुनुहुन्छ त? चन्दाको कुरो समेत गर्नुभएको थियो हिजो ओलीज्यूले।
मैले अघि नै भने, चन्दाको सेन्समा मैले भनि नै सकेँ, यहाँ त सबै दल
भन्नु अब आज क्लियरिफाई गर्ने क्रममा कतिको चोखो हुनुहुन्छ प्रचण्डज्यू?
त्यही भन्दैछु, यहाँ त सबै राजनीतिक दल त्यही लुट खसोटबाटै चलेका छन्। विदेशी अनुकम्पा, सरकारी राज्य कोषको दोहन र लुट खसोट, त्यो त क्लियरै छ, हामीले आरोप लगाउनै पर्दैन, तिनीहरूकै गतिविधिले प्रमाणित गर्छ। अब रह्यो कुरा पुष्पकमल दाहालजीले जुन भन्नुभयो कि उहाँ प्रमाणित गर्नुहोस् या के अरे। त्यसो म अहिले पनि अब यहाँ के छ भने मैले अस्ति नै पनि भनेको थिएँ, फेरि पनि रिपिट भनिरहेको छु।
लगानीकर्ताको माझमा पुष्पकमल दाहाल प्रचण्ड हो त गौरवशाली पार्टीको नेता हो, जनयुद्धदेखि आउनुभएको मान्छे, यही कुरा गर।
होइन, लगानीकर्ता त तपाईँको नेपालको यस्तो कुनै पनि प्राइभेट सेक्टर छैन, कुनै पनि बिजनेस यस्तो छैन नेपालमा जसमा पुष्पकमल दाहाल र माओवादी नेताको लगानी नभएको। त्यो त क्लियर छ नि, विभिन्न मिडियाहरूको आधार हेर्नुहोस् न। नभए पुष्पकमल दाहाल र माओवादी नेताहरूको जीवनशैली कहाँबाट त्यस्तो आइरह्यो?
लगानीकर्ताको हितमा छ नि त पुष्पकमल दाहाल, त्यो प्रमाण गर्दैछ नि आज।
होइन, लागा अब त्यही अब हो, अब चाहिँ रह्यो हित र अहितको कुरा। हित र अहितको सेन्समा देख्ने हो भने यहाँ त के छ भने लोकतन्त्र प्रजातन्त्र भनेको राजनीतिक दल हो, दलीय व्यवस्था हो, हैन। यिनीहरूको भाषामा यिनीहरूले के 2007 सालदेखि हालसम्म के भन्दै आएका छन् भने लोकतन्त्र वा प्रजातन्त्र या गणतन्त्र, गणतन्त्र लोकतन्त्र प्रजातन्त्र भनेको दलीय व्यवस्था हो र हित भनेको या जनता भनेको पार्टीका झोले झम्टे कार्यकर्ता हुन्। अब आफ्ना ग्याङलाई मात्रै जनता हेर्ने, आफ्ना गिरोहलाई, आफ्ना समर्थकलाई, आफ्ना अनुयायीहरूलाई मात्रै जनता हेर्ने, अरू सबैलाई अनागरिक हेर्ने त यहाँको राजनीतिक परिपाटी नै हो। केपी ओलीले हितको कुरा गर्ने भनेको एमालेका झोले झम्टेहरूलाई हेर्ने हो। पुष्पकमल दाहालले हित सोच्ने वा जनता सोच्ने भनेको माओवादीको कार्यकर्तालाई हो। शेरबहादुरले हित सोच्ने जनता हेर्ने भनेको काङ्ग्रेसका कार्यकर्तालाई हो। नेपालीलाई त यहाँ छँदै छैन।
प्रचण्डले पनि हेर्दैन नेपालीका लागि,
पुनः कसैले हेरेको छ र? नेपालीलाई हेरेको भए यी राजनीतिक दलहरूले नेपाल र नेपालीलाई हेरेको भए यो देशको अवस्था, यो जनताको अवस्था यही दुर्गति हुन्थ्यो? हुँदैन थियो नि। यहाँ त हेर्ने भनेको पार्टीलाई हो, पार्टीभित्र पनि आफ्नो गुटलाई हो, आफ्नो गुटभित्र पनि तुमेव माता च पिता तुमेव भन्ने झोले झम्टे अनुयायीहरूलाई हो, हैन? त्यो बाहेक त यहाँ कसैले कसैले देख्दै देख्दैन। यो त धृतराष्ट्रले भन्दा पनि यिनीहरू त वज्र अन्धोहरू हुन् त। यिनीहरूले त जनताको कुरा नसुन्छन्, यिनीहरूको त आँखा पनि छैन, कान पनि छैन।
विश्वास गर्ने लायक छैन।
विश्वास गर्ने लायक भन्दा पनि अब यिनीहरूलाई त के भनौँ, यिनीहरू त मानव नै होइन नि, यिनीहरू त मानवै होइन नि, मानवीय संवेदना नै समाप्त भएका। नेपालको राजनीतिमा नेता भनेको के हो भने जससित नैतिकता छैन, जससित सिद्धान्त छैन, जो मानव नै होइन। यहाँ त नेता र राजनीतिक नेतृत्व भनेको त त्यो प्रमाणित गरे नि त यिनीहरूले। मानवीय संवेदना समाप्त भएकाहरूलाई यहाँ नेता भनिन्छ। अस्ति त चोरको कुरा आएको थियो, म त के भन्छु भने मानवीय संवेदना नै समाप्त भइसकेको छ। त्यही भएर त नेपालमा तपाईँको आम जनतालाई गएर सोध्नुहोस् न, राजनीतिप्रतिको वितृष्णा किन फैलिएर गयो त? यिनीहरू त संवेदनहीन व्यक्ति हुन् नि त। र मानव भएपछि त संवेदना हुन्छ, जसले त संवेदनै हुँदैन त्यो त मानवै होइन। अनि नेपालका जति पनि आफूलाई शीर्षस्थ नेतृत्व बनाउनेहरू, राजनीतिक पसलहरू खोलेर बसेका स्वघोषित देशका ठेकादारहरू जति छन्, यिनीहरू त मानवै होइन नि।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद सन्तोषजी, यहाँलाई व्यक्तिगत रूपमा र मेरो सङ्गठनको तर्फबाट यहाँलाई र यहाँको एकता टिभी परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.